ल ल ल सर, ल उठाउनुहोस्।
बसेर एकछिन खायो भने त काटाकुटु खाइसक्थ्यो कि है।
तातो पानी छ नि, तातो पानी।
जो नमिठो रक्सी।
ल
कसले यस्तो रक्सी? कसले यस्तो रक्सी?
जुस मिसाउनु पर्छ मिठो हुनलाई त।
नमिठो रहेछ रे यो। मान्छेहरू किन जुस खाँदा रहेछन् भनेर रक्सी यस्तो नमिठो हुँदो रहेछ अनि जुस खाँदा रहेछन्।
कुरा बुझ्नु पर्यो नि।
सबैले आफ्नो आफ्नो ठाउँबाट खम्बे ल।
ल है ल, फेरि पनि ह्याप्पी बर्थडे भन्दै है त।
ल खम्बे ल।
ल है ल, मेरो त खतरनाक देखियो यार ग्लास केटा।
ठाउँबाट हेलो हेलो हेलो।
ल चेस वाइफाई।
ए
वाइफाई भयो त।
अब सुरु गरेँ है त हामी खाना खान।
खाने त खान्छ न, सुत्नु त भयो।
त्यो तपाईँले खाइरहनु पर्दैन क्या भोलि दिनमा पनि। त्यो छोड्न त्यहाँबाट
यो गुलियो गुलियो एउटा एउटा खाँदै जाउँ ल। के हुनु बेजर के हुनु?
त्यो राख्नु भोलि
भोलि सेकेन्ड पार्टी अरे।
भोलि म दुई चारजना केटाहरू बोलाएर पार्टी गर्छु फेरि अर्को। दुई चारजना केटाहरू बोलाएर पार्टी गर्छु भोलि अर्को।
ओ त्यो गुलियो खाउने एउटा एउटा गुलियो खानु, गुलियो गुलियो खाउने एउटा एउटा त्यो गुलियो
ल बाई बाई त। ल
ल बाई बाई।
उताल्न उताल्न पछाडि बुढी छ।
ल यहाँ ढोकाबाट एक एउटा खाप जाने अरे।
यहाँ एउटा एउटा खाँदैन
पछाडि ठेली
यो लाइन बसेको थियो।
लाइन त खतरनाकै भयो कि।
छोरीको बर्थडे यस्तो फेरि कहिले हुन्छ हुँदैन फेरि।
ल अब आइदिए खाइदिए हामी गइदिए।
ल सेक्युरिटी चाहिँ चेक त यसरी हुन्छ।
के सर
के सगुन कार्यक्रम छ कि हो फेरि?
बाढी भएको पनि कस्तो आइदियो त।
त्यो मिठाई खायो भने त कुलो खाएको मात्रै हुँदैन त।
बाढी भागेर।
रमाइलो।
केही गर्दैन।
किन त्यो मैले खाएँ म रक्सी खाएँ कि रक्सी खाएर
यो तुलो कसले खान्छ त नि अब यो?
रमाइलो।
तुलो कसले खान्छ त? यो चलेको यो। म त खाइहाल्छु नि।
Hello hello, good evening, नमस्ते, welcome back to my daily vlog. आज फेरि म आज यो रातिको समयमा जाडो छ, एकदम एकदम जाडो छ। जाडो कति छ भन्नुहुन्छ भने -11 छ, -11 छ, -11 जिरोमा आइस जम्छ भने -11 छ। म आज विशेष ठाउँमा आज इन्भाइट गर्नुभएको छ हाम्रो सुरेश सरले। म यतिखेर श्री दाई पार्वती दिदीलाई एकदम सम्झेको छु। दिदी दाईलाई नमस्कार पनि भन्न चाहन्छु। म आज कहाँ जाँदैछु भने म तपाईँलाई देखाउँछु। रात्रिकालीन अभिवादन सम्पूर्णमा भन्न चाहन्छु। म आज विशेष सामान्य केही प्रोग्राम छ होला, अनि मलाई चाहिँ इन्भाइट गर्नुभएको छ। एकछिन साँझको बेला एकछिन उपस्थिति जनाउँछु भनेर हिँड्न लागिरहेको छु। जाडो छ एकदम। अगाडि गएर हुने गतिविधि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। आज नानीको जन्मदिन छ भन्ने सुनेको छु। बाटोमा जाँदाखेरिको अवस्था है त। श्री दाई दिदी, पार्वती दिदी, म हजुरहरूको घरबाट बुढो घर भन्दै बुढो घरमा बसेर खानपिन गरेर फर्केर आउँदाखेरि कमेडी रिल बनाउँथेँ। यही बाटो यहाँ तल जाँदाखेरि रिल बनाउँथेँ। धेरै मिस गरेको छु। यस्तो गाउँघरतिरको खोज जस्तोमा जाँदैछु म। यतातिर मोडिएँ। श्री दाई र अनि पार्वती दिदीले देखिसक्नु होला। यहाँबाट यहाँ पुग्यो भाइ भनेर भाइ यहाँ पुगेँ म। जाँदैछु उकालो बाटो। वाह वाह वाह, म बुढो घर आइसकेको छु। बुढो घर श्री दाई यहाँ फेरि मान्छेहरू सुतिसकेको हुन्छ, यताउति बढी बोल्न पाइँदैन। ए श्री दाई दिदीलाई यो स्मरण गराउन चाहेँ। यहाँबाट मैले टक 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 हान्थेँ, दाइहरू फुट्ट निस्किनुहुन्थ्यो। आज यहाँबाट अनि अलि अझ अगाडि अलि माथिपट्टि जाँदैछु। दाइहरूले दिदीहरूले रोपेको यहाँ कुनै पनि झाल छैन, अहिले मरेछ। यहाँ माथितिर जाने भन्ने कुरा हो, कहाँ त्यति मलाई थाहा छैन, त्यही पनि जाने प्रयास गरिरहेको छु। आज त्यहाँ सबैजना उपस्थित भइसक्नु भएको छ। अँध्यारो अँध्यारो पो छ त हो, कहाँबाट जाने, अँध्यारो अँध्यारो छ हो। श्रीदाईलाई फोन गरेर कहाँबाट भन्नुपर्छ क्या हो। इधर रास्ता मिल गया पुरा। म ओ तलबाट आएको, यो खोजे खोज -11 छ, जाडो छ। छु छु छु। अब यहाँबाट कहाँनिरबाट जाने भन्ने कुरा म सोच्दैछु। एकताल फोन गरौँ होला कि जस्तो लागिसक्यो। एकताल सुरेश सरलाई फोन गर्छु अनि जान्छु है त। अँध्यारो बाटो त आइयो, कहाँ यो कहाँ यो जस्तो लागिरहेछ। यहाँ पुरा झिलिमिली बाटो पनि देखेँ। यतापट्टि ब्याकग्राउन्डमा पार्क छ है। यो पार्कमा रमणीय पनि छ। तपाईँहरू यहाँ यो पार्क देख्नुहुन्छ। म त माथि नै आएछु क्या, कहाँ पुगेँ हौ? बाटो बिराइयो बाटो। रातिको समय यस्तो रङ्गी चङ्गी छ यहाँनिर। यो रात्रिकालीन माहौल झिलिमिली बत्तीले एकदम रमणीय बनाएको छ। यो चिसो चिसो मौसम, यहाँ अझै आइस छ कि बाटोमा हिउँ छ अझै। यो डाँडाहरू खेल्ने ठाउँहरू यस्तो बनाएको छ, बिहे घर नै भइसक्यो जस्तो बनाएको छ झिलिमिली बत्तीले। यो पार्कमा वाह रमाइलो छ माहौल, रात्रिकालीन माहौल यस्तो छ है। यसरी रमणीय छ। म कहाँ जान भनेर लगाइरहेको छु, म कहाँ दुल्दैछु है। आमामा, यो आइसको डल्ला, यत्रो डल्ला फुट्दै फुट्दैन यार, यत्रो आइसको डल्ला, यति साह्रो छ है। वाह, यो बाटोमा अल्मल्यो, फेरि म फोन गर्छु। आजको बर्थडे पार्टी,
भोलि बिहान जाने काम छैन, काम छैन भोलि।
फोन पऱ्यो नि त, सिद्धियो सबै पालो सिद्धियो।
म त भोलि बिहान जान्छु, गाह्रो भनेको क्या।
नखाने भन्छ,
8 बजी जानु लाग्छ, हामी 8 बजी जाने हो।
धेरै भइसक्यो त।
हामी त एकछिन रेस्ट गर्नु पाउँछ।
कहिले बुढी हुने हो मात्रै छ। छिटै सिद्धिन्छ भनेर बाँकी भएपछि म खान्छु भन्छ बच्चै।
अहिले बाँकी भएपछि खान्छु।
ह्याप्पी बर्थडे ल नानीलाई।
ल
आजको बर्थडे स्पेसल सबै आफन्तीहरू, पाहुनाहरू,
ए
इष्टमित्रहरू सबैजना जम्मा गर्नुभएको छ। ए छोरीको बर्थडेमा आज उपस्थित हामी है सबैजना।
ओहो,
मान्छेले आफैले निकालेर खानु
होइन आफै झिक्दै खाने त हो।
बर्थडे पार्टी सेलिब्रेसन हुँदैछ यहाँनिर।
हो, त्यो पठाइ
नानीको विशेष बर्थडे थियो आज।
के हो एउटा
ल आउनु सरहरू, आउनु आउनु, बसौँ भित्र, अब मिलेर बसौँ।
ए
मटन न, मटन त अर्को छ सँगै।
यो कोक नखाने
आज नानीको बर्थडे स्पेसल। श्रीदाईलाई फोन गरेन,
सिर्जाले फोन गर्नु ल।
अर्को
श्रीदाईलाई पनि धेरै मिस गरेको छु है।
कोक
यहाँ ल्याइदिनु
मिजु।
फोन गरेर।
होइन, फोनै गरेको छैन, मैले पनि गर्छु भने बिर्सेछ।
यो विशेष आज बर्थडे सेलिब्रेसन चलिरहेछ,
प्लेट देऊ न, प्लेट आफ्नो देऊ, आफै आफै हाल्दै भइहाल्छ नि, आफै आफै हाल्दै खाने नि।
उपस्थित छौँ सबैजना।
बस्नु ल, बस्नु।
यतै बस्यो नि त होला नि होइन हामीहरू? बसौँ बसौँ।
ल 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
कता हो साडु?
पानी हालेर खान्छ।
लु लु लु, पानी ल्याउँदैन, जुस ल्याउँछु, जुस।
खानुहुन्न तपाईँले?
खानु।
यहीमा जुस हाल्नु।
त्यहाँ खम्बेमा
कहाँ खम्बे हुन्छ?
यसमा अलिकति जुस हाल्नु न, म खम्बो गरिहाल्छु नि त। ल ल ल सर ल,
यसमा हाल्नु।
एकदम एकदम।
मलाई भन्दैछ यहाँ सबैजनाले ज्याकेट माथि बगेर बस्नु भनेर।
ओ ल ल, धन्यवाद धन्यवाद। जाडोमा हिउँ परिरहेछ।
तपाईँको त भ्लग खतरा हुने रहेछ फेरि। हेरिरहनु।
हो र? होइन, भित्र जानुहुन्छ? भित्र जाडोको औषधि है यो, है जाडोको दबाई। के के खाने?
यो
कतिजना छौँ?
दारू।
यो
छैन,
बर्थडे सेलिब्रेसनमा हामी उपस्थित सबैजना। खानपिन चलिरहेछ, नानीको बर्थडे हो,
टिस्यु पेपर अर्को त छैन। साह्रो बढाएको
खानपिन कार्यक्रम चलिरहेको छ यतिखेर।
यहाँ दाइलाई
बाहिर हिउँ परिरहेको छ, अहिले यहाँ तताइराखेको छ। हामी धेरै लामो समयपछि भेट भएको है।
के के खानुहुन्छ सर भन्नु त?
होइन ठिक छ ठिक छ, म निकालेर खान्छु होइन, तपाईँहरू खाँदै खानु, सबै खान्छु त्यस्तो होइन। ओन्ली जुस र उस अलि मिल्दैन त्यति हो। चलिरहेको छ हाम्रो खानपिन।
यो हाल्दै यहाँ भाँडामा हाल्नु।
ल ल ल ल, स्याउबाट सुरु भयो है हाम्रो। ल ठिक छ सर, ठिक छ,
भर्खर कलमा हुनुहुन्थ्यो।
भयो भयो बस।
यहाँ दिनु।
भेराइटी धेरै भयो।
अरू म यहाँ बस्नु।
ल आउनु सर, बसौँ बसौँ
हालौँ सबैजनालाई भेट्छ होला यतातिर, यतातिर पनि भेट्ने
एकदम।
यतातिर एक यतातिर पनि भेट्छ होला।
हाल्दै हाल्दै
सर बसौँ क्या, आउनुहोस्। हाम्रो नानीको फेरि पनि हामी जम्का भेट भयो क्या होइन, जम्का भेट हुनुपर्छ बेला बेला हामी।
यता नि अन्डा अलिअलि राखिदिनु प्लेट
यो प्याक मात्रै बढी भयो खै त, उठाउनु खै
प्लेट पुगेन।
हात उठाउनु पऱ्यो, को कोलाई पुगेको छैन भने।
छोडेका जतिले हात उठाऊँ भन्नु पऱ्यो।
बुढाबुढीलाई चाहिँ बिचमा राख्नु न।
यतालाई चिकन एउटा मात्रै राख्नु त, यो खनाइदिन्छु।
हामी परदेशको बर्थडे सेलिब्रेसन यसरी हुन्छ, के गर्ने अब भने जस्तो घर घर हुँदैन है।
त्यो नखाने
हामी जम्का भेट भएर फेरि आज पनि बर्थडे सेलिब्रेसनमा हामी चाहिँ खाना खाने कार्यक्रम चलिरहेको छ यतिखेर।
हेर्न
मामा।
सबैजना उपस्थित पाहुना
ल तपाईँ हेरेर घर
चलिरहेछ।
ल
घर बेटी ठाउँै भएन त।
एकदम तपाईँ एकदम भान्सा गर्दा गर्दै तपाईँ थाक्नु भने हजुर राखिदिनु अलिकति।
तपाईँ बिचा बस्नु।
प्लेटमा हालेर एक ठाउँमा
बास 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 भयो सर, भयो भयो। के के खानु है, के के खानु?
यहाँ एउटा प्लेट, एउटा प्लेट निकाल्छ
मासु खाँदिनँ
ल आउनु, घरबेटीहरू पनि बस्नु क्या अब।
यो एउटा प्लेट शिव
दाइ यता पनि यो हकमा बस्छ।
ल हाम्रो खानपिन सुरु हुँदैछ। आजलाई बर्थडे सेलिब्रेसनको पार्ट यति नै गरौँ होला भन्न चाहन्छु।
भयो, प्लेट भयो।
यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने जोडिनु होला हामीसँग।
गोविन्द सर, यो चिकन त्यहाँ राख्नु।
उता त भएछ, यता हालौँ, ऊ हालौँ।
अब यतै हाल्नु।
उहाँले अझ पकाउँदै हुनुहुन्छ त के हो पारा?
यो मासु टन्नै क्षेत्रको
आउनु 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 के बस्नु। यो खाना यो खाएर सकियो पो पकाउने हो त अनि।
एउटा स्पोन्ज क्या भयो। नमस्कार हजुर,
ल सर खम्बे गरौँ, धेरै लामो समयपछि।
ल साथीहरू, ल सबै
ल वाइफाई है,
हालिहाल्नु न, यतातिर लसुन हाल्छ क्या।
जुस र उससँग अलिकति सर
मलाई पनि दिएर एउटा।
जुस खाने र उस खाने पनि हामी मिल्छौँ कि यसरी।
ल ल ल, एकचोटि एकचोटि सबैले आफ्नो आफ्नो ठाउँबाट खम्बे ल, ल आफ्नो ठाउँबाट खम्बे,
ल है ल, फेरि पनि ह्याप्पी बर्थडे भन्दै है त।
खम्बे ल, ठाउँबाट।
ल है ल, मेरो त खतरनाक देखियो यार ग्लास एकवटा।
Hello hello hello, chess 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 chess
ल चेस वाइफाई।
ए वाइफाई भयो त।
खै हो
अब सुरु गरेँ है त हामी खाना खान।
ए उता उता पास।
चिउरा आइटम, मासु आइटम,
कसरी सुन्दैन है।
दिदी छौँ सबैजना हामी खाना खान।
यो सबै खानुपर्छ कि अलिअलि झिकेर खायो नि?
सुन्तला साह्रै मन पर्दैन, मैले
पर्न त्यो कुरकुरे ल्याउनु।
के चाहिँ
बिरामी लिएरै जाने भयो।
ल ल ल
जुस उस के खाने छँदै छँदैछ।
ए एउटा यिनीहरूले अब रातले के गर्छ?
ल यसमा छोडेर हाल्नु, ल्याउनु त म ल्याइदिन्छु।
दही खानुहुन्न?
आयो
बाबु बाबु
कता कुरकुरे कता हो?
तपाईँलाई प्याक बनाउनु पऱ्यो कि कम पऱ्यो? यहाँ छ नि थप्ने।
हेर्दै
मैले तपाईँलाई नि गनेको थिएँ त।
हजुर यी क्या ठुलो कपमा अनि
ए तपाईँ धेरै खानु पाइन्छ भनेर त्यस्तो।
बजी ल
हो, एकदम सही कुरा बुझ्नु हो।
चिसो पानी हाल्यो कि तातो पानी हाल्यो होला नि?
ओ दाजु बजी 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 यहाँको छोरा यहाँको छोरा बोल्नु पऱ्यो।
तातो पानी हालेको चिसो भइसक्यो। अरे उहाँ दुईजना मगर भएर पनि यार कति भलादी भएको यार।
ए उता उता ल वाइफाई चेस गरौँ है त।
जम्मा जता आमाको पेटमा खाएर हुर्केकाहरू पनि हेर।
सही कुरो हो।
आमाहरूले दिनको एकपल्ट के अरे एकपल्ट नभए हुँदैन होला।
आयो फेरि।
ए छोरी उठ बसिहाल।
के के र खानु है, के के नखानु, धेरै खाइयो, खाँदा खाँदा हैरान।
होइन यहाँ त म हालिहाल्छु नि।
यहाँ यता निउरिनु भ्याउँ होइन अनि
ठाउँ ठुलो ठाउँ भए त अब घुमाउनु हुँदैन यार, ठाउँै छैन के घुमाउनु।
खानपिन चलिरहेछ हाम्रो।
सानो दाइ कहाँ गयो?
तातो पानी
9 बजीसम्म सुत्ने भयो।
भात पनि आएको छ ल।
अन्डाको बुढाहरू यतातिर बाटा मुनितिर बुढाहरू के अरे के हो त्यो बाटा उचाल्नु त
श्रीदाई दिदीलाई त एकदम मिस गरेको छ हामीले।
कुखुराले पनि बाटो उतादेखि बाटो
को को हुनुहुन्छ मैले चिन्दैन, तर मैले चाहिँ हल्का ब्लग क्रिएट गरेको छु
बिहान त
खाना खाने बेलामा।
गिलास साट्नु ल, गिलास
यो चाहिँ खायो भने
एउटा हाल्नु नि,
अब यो
हातले हाल्नु नि एउटा। के हुन्छ
तपाईँ भिडियो मात्रै खिच्ने खाना खानु।
यहाँ दिन्छ दाइ।
मैले खाइरहेको छु।
अन्डा त्यतातिर अन्डा।
रक्सीले मलाई लाग्यो होइन, यो गिला
अन्डा उता भन्नु चाहिँ उतातिर दिनु।
अन्त यो
यता त्यसो यता हामीले खान्छ।
एउटा ल्याउनु।
हामीले खान्छ।
कमल कमल खानु, साह्रो खानु।
यो गाउँको नखाए।
मिठो नभएपछि यता छ नि त जुस।
आयो मऱ्यो म त।
अनि पाहुनाहरूलाई गेट पास त नदिने होला नि त त्यहाँबाट फेरि।
एक्कासी जान्ला त केटाहरू।
छरछिमेकी धेरै छन्, अब के बसिरहनु।
सेक्रेटरीले सोधेर जानुपर्छ।
यहाँ नागेर जानु भयो नि।
सेक्रेटरीको अथोरिटी बिना।
सबै
यी भेराइटी छ नि अझै ट्रे।
थोरै हाल्नु नि।
जाने जाने कहाँ झ्यालबाट, उता झ्यालबाट झर्ने होइन।
छुट्टी भयो पो।
भइहाल्ने।
भाँडी जस्तो क्यान
रमाइलो गर्दा हाम्रो बर्थडे पार्टी सिद्धिएर अब जाने हुनुहुन्छ।
तपाईँ हो।
सबभन्दा रातो हाम्रो
यो त खाना खाँदै आधी पेटो हिँड्नु पर्ने भयो।
सेक्युरिटी हुनुहुन्छ के अरे, जाँचबुझ गर्नुहोस् न त।
बजा सोजा के के छ? भोलि आन्टी पनि आउँछ, सबै लिएर आउनु। भोलि फेरि अर्को दोस्रो पार्टी गर्नु पऱ्यो।
यो त अरू खाने कसले तर खाने त खान्छ सुत्नु त।
त्यो तपाईँले खाइरहनु पर्दैन क्या। भोलिको दिन आउँदैन।
गुलियो एउटा
त्यो राखौँ भोलि। भोलि
भोलि सेकेन्ड पार्टी अरे।
भोलि म दुई चारजना केटाहरू बोलाएर पार्टी गर्छु फेरि। अहिले ल बाई बाई त।
ल बाई बाई।
पछाडि
ढोकाबाट एक एउटा खाप जाने।
यो लाइन बसेको छ।
लाइन त खतरनाकै भयो कि।
छोरीको बर्थडे यस्तो फेरि कहिले हुन्छ हुँदैन फेरि।
अब आइदिए खाइदिए हामी गइदिए।
ल सेक्युरिटी चाहिँ चेक चाहिँ यसरी हुन्छ।
त्यो यहाँ सगुन कार्यक्रम छ कि हो?
बाली भएको पनि कस्तो आइदियो दाइ।
त्यो मिठाई खायो भने त कुलो खाएको मात्रै हुँदैन।
बाली भागेर।
उयो त।
पानी
रमाइलो।
म त खाइहाल्छु नि।
लास्टमा यसो डेलर भन्नु नि हुन्छ नि होइन?
ल यतिखेर हामी चाहिँ गुलाब जामुन खाएर बिदाबादी हुने कार्यक्रम चलिरहेछ।
जाने म सबभन्दा पहिला जाने। अप्ठ्यारो भयो क्या।
भयो दाइ।
सब ढोकैभरि हाल्यो
भयो हामी।
ए कपडाभरि पऱ्यो
साह्रो आउँछ
के हुन्न जान्छ।
गुलियो हो नि त, गुलियो हो नि त।
च्याप च्याप लाग्छ नि।
टिस्यु देऊ सर।
ल यसरी बिदाई कार्यक्रम हुँदैछ पाहुनाहरूलाई।
बाई बाई।
ल बाई बाई।
हाम्रो अलिक टाढो नजिक छ यहाँ मुनि तल हो मेरो चाहिँ।
नजिक अघि आउँदा तीन खतरा पऱ्यो, अहिले नजिक।
कस्तो यो त खाइ नसकी मजा आएन यार।
ल अब यो झरीपरी फेरि हामी नै उठाउने त होला नि होइन?
ल गुड नाइट है त।
अझ हामी खाँदैछौँ, सबै साथीहरू गइसक्नु।
खाँदै खाइएन जुस हाल्नु।
ल सर, होइन म इनफ भयो, धेरै हो कि, धेरै हो कि।
आफू सुरुमा हालेदेखिको खाएको सकिएन।
दुईचोटि रहेछ कि
हावा कुरा गरे यार,
पुन
जाबो जुसै खानलाई,
जुसको लागि नथर्क भयो कि सर? जान सर, बढी हुन्छ कि बढी हुन्छ। आफै आफै के हो यो पारा?
जाबो जुसै खानलाई के डराइरह यार।
यो त अति भयो मान्छे, यो अति भयो। ल ल
ल
खाना पनि बोर भयो
ल सर, ल उठाउनुहोस्।
बच्चाले एकछिन खाएर काटाकुटो खाइसक्थ्यो कि है।
त्यही चिसो
तातो पानी छ नि, तातो पानी।
हो नमिठो रक्सी कति यस्तो रक्सी यार।
ल जुस मिसाउनु पर्छ मिठो हुनलाई त।
मान्छेहरू किन जुस खाँदा रहेछन् भनेर रक्सी एकदम नमिठो हुँदो रहेछ, अनि पो जुस खाँदो रहेछ।
कुरा बुझ्नु पर्यो नि।
कहाँ तिम्रो रक्सी खान आयो ल एक मुख खाऊ।
रम हाल्यो के रुवालाई
रुगालाई चाहिँ ठिक गर्छ है रमले,
तातो पानी हालेर
तातो पानी हाल्नुपर्छ है।
राउलीले फेरि पानी हालेको रक्सी मन पर्दैन, फेरि पानी हालेर रक्सी मन पर्दैन राउलीलाई।
खाँदैन
सबलाई दुःख है पहिले छोरी आएर।
छोरी आएर होइन दुःख दिनु रमाइलो
के त्यस्तो होइन, बल्ल भेटघाट हुने मौका मिल्यो भनौँ न,
त्यस्तो मौका कहिले नआउँछ।
यस्तो मौका मिल्दैन कहिले।
अझै त्यो मिज्यू भइदिएको कति रमाइलो हुन्छ होला है।
श्री दाईलाई त धेरै मिस गरिरहेछ,
यस्तो रमाइलो
श्री दाई पार्वती दिदी सबैलाई मिस गरेको छ। यसरी हाम्रो चाहिँ सिद्धि आजको पार्टी, बर्थडे पार्टी।